सीताको विवाह हुँदाखेरि त्यो चोखो माटो यहाँबाट लगेको मृतखनी। माटोको हानि भएको मटिहानी अपभ्रंश भएर मृत खनीबाट अपभ्रंश भएर मटिहानी भयो। यो मिथिलाको पवित्र भूमि मटिहानी सबभन्दा प्राचीन र ज्येष्ठतम विद्यालय, यस क्षेत्रलाई शिक्षाको उज्यालो घाम छर्किने यो विद्यालय प्राचीन कालदेखि नै गुरु परम्परा पद्धति अनुसार यहाँ प्राचीन विषयहरू वेद, व्याकरण, साहित्य, ज्योतिष र न्यायभन्दा पहिलेको विद्यालयहरूलाई केही अनुदानहरू दियो। त्यस अन्तर्गत।
अहिलेको वर्तमान अवस्थामा यो राजकीय संस्कृत माध्यमिक विद्यालय भनेर हो। पहिला यहाँ आचार्यसम्मको पढाइ हुन्थे र यो विद्यालय हो र यो मठद्वारा सञ्चालित भएका विद्यालय हुन्। यहाँ 108 जना बटुक ब्राह्मण विद्यार्थीको भोजनको व्यवस्था छ।
तस्मैया बाबाको शिष्य सबभन्दा पहिला मटिहानीमा आउने हो सुफी सन्त फकीर पीर बाबा। त्यसपछि दोस्रो आउने हो तस्मैया बाबा, जसले चाहिँ अहिले पनि खीर नै भोग लाग्ने गर्छन्। उहाँको शिष्य थियो पण्डित जयकृष्ण मिश्र। उहाँले चाहिँ यो विद्यालयको स्थापना गर्नुभएको 1775मा। त्यस बेलामा चाहिँ यहाँको विद्यार्थी गुरुकुलकै रूपमा काशीसँग, बनारससँग यहाँका सबै विद्यार्थीहरू बनारसमा सामेल हुन्। त्यसपछि तपाईँको पटना बोर्डमा गयो, अर्थात् नेपालको 1990मा सबभन्दा पहिला जुन एसएलसीको बोर्ड स्थापना भयो त्यसमा 7वटा विद्यालय जुन सामेल थियो त्यसमा यो विद्यालय 2018 सालदेखि नेपालको एसएलसीमा सामेल हुन गएको छ। त्यसकारण यो अलिक पछि अहिले अब हाम्रो 300 वर्ष पुग्दैछ।